एन्ड डेभलपमेन्ट डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। मेची राजमार्गमा पर्ने इलामको रोङ गाउँपालिका 4 मा भएको ट्रक दुर्घटनामा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। दुर्घटनामा इलाम 4 का 42 वर्षीय भीम नेमुवाङको घटनास्थलमै गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। अस्ट्रेलियामा समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने भएको छ। समलिङ्गी विवाहलाई कानूनी मान्यता दिने नदिने भन्ने निर्णयबारे सरकारले 8 हप्तासम्म गरेको गैर बाध्यकारी मतदानमा 61.6% अस्ट्रेलियाले यसको पक्षमा मतदान गरेका थिए। झापाको झिलझिलेमा जारी शताक्षी गोल्ड कपमा आज दिउँसो विभागीय एपीएफ र भारत कोलकाताको डायमन्ड अफ एकाडेमी बीच प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचार हेडलाइन्स पछि इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरी अब विस्तारमा। पर्यटकीय महत्वका आकर्षक स्थानहरू भए पनि तिनको सदुपयोग गरी उच्चतम लाभ लिन नसकिएको भन्दै पूर्वका पर्यटन व्यवसायीहरूले पर्यटन विकासलाई प्राथमिकताको मुद्दा बनाउन विभिन्न दलहरूका उम्मेद्वारलाई आग्रह गरेका छन्। प्रदेश र प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका दलका नेताहरूलाई व्यवसायीले यस्तो आग्रह गरेका हुन्। धरानको स्काई एडभेन्चर प्याराग्लाइडिङ संस्था, पर्यटन प्रवर्धन अभियान लगायत संस्थाले पर्यटन क्षेत्रलाई व्यवस्थित बनाएर पूर्वमा आर्थिक उन्नति गर्न सकिने सम्भावना भएकोले यसतर्फ राज्यको ध्यान जानुपर्ने सरकारवालाले जोड दिएका छन्। इलामको पर्यटन प्रवर्धनमा सक्रिय अगुवा धर्म गौतमका अनुसार व्यावसायिक पर्यटनको विकासले यस क्षेत्रको जीवनस्तर उल्लेखनीय रूपमा माथि उक्लन सक्ने अवस्था भए पनि राज्यको लगानी कम भएकाले समस्या भइरहेको छ। 1 नम्बर प्रदेशमा सगरमाथादेखि इलाम, ताप्लेजुङ, धनकुटा, धरान, पाँचथर, कोशी टप्पु क्षेत्र लगायत महत्वपूर्ण गन्तव्यहरू पर्छन्। मुलुकका सबैजसो क्षेत्रका सडकको मर्मत सम्भारका लागि भनेर संकलन गरिने बजेट सडक मर्मतका लागि विनियोजन नहुँदा समस्या भएको सडक बोर्ड नेपालले जनाएको छ। विराटनगरमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कृष्ण सिंह बस्नेतले राज्यले सडक मर्मतका लागि भनेर संकलन गर्ने रकम यसको मर्मत र सम्भारमा उपयोग हुन सके धेरै सुधार गर्न सकिने बताउनुभयो। सडक बोर्ड ऐन अनुसार यातायात व्यवस्था कार्यालय र नेपाल आयल निगमले सडक मर्मत सम्भारका लागि भनेर बेग्लै रकम संकलन गर्ने गरेका छन्। सो रकम बोर्डको खातामा दाखिला गर्नुपर्ने व्यवस्था भए पनि अझैसम्म कार्यान्वयन नभएको बोर्डले जनाएको छ। संकलित रकम अर्थ मन्त्रालयमा जाने र मन्त्रालयले सीमित बजेट मात्र मर्मतका लागि निकासा गर्ने गरेकाले समस्या भएको बोर्डले जनाएको छ। गत आर्थिक वर्षमा सडक मर्मत बापत करिब 20 अर्ब रुपियाँ संकलन भए पनि मर्मतका लागि 4 अर्ब 50 करोड रुपियाँ मात्र विनियोजन भएको बोर्डले जानकारी दिएको छ। वर्षातमा सुनसान रहेको तेह्रथुमको पर्यटन व्यवसायले अहिले गति लिएको छ। बसन्तपुरदेखि ताप्लेजुङको दोभानसम्मको क्षेत्र यति बेला आन्तरिक र विदेशी पर्यटकले भरिभराउ छ। बसन्तपुरको पदमार्ग भएर कञ्चनजङ्घा बेस क्याम्पसम्मका पदमार्ग विदेशी पर्यटकले खचाखच छन्। बसन्तपुरदेखि गुफा पोखरीसम्मको क्षेत्रमा भने आन्तरिक पर्यटक बढेका छन्। कञ्चनजङ्घा, मकालु र कुम्भकर्ण हिमालको आधार शिविरतर्फ जाने विदेशी पर्यटकको संख्यामा यति बेला उल्लेख्य वृद्धि भएको छ। पहाडको मौसम खुलेकाले पर्यटक आउने क्रम बढेको लालीगुराँस होटलका चौकी बजारका सञ्चालक उदय तामाङले बताउनुभयो। एकै स्थानमा 28 प्रजातिका गुराँस फुल्ने 3 जुरे मिल्के जलजले क्षेत्रमा यो बेला गुराँस फुल्ने मौसम सकिएको भए पनि यहाँ विदेशी पर्यटकको संख्या बढेको पर्यटन विकास तथा प्रवर्धन समितिका महासचिव लक्ष्मण तिवारीले जानकारी दिनुभयो। इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। दशौं दक्षिण एसिया आर्थिक सम्मेलन अन्तर्गत दोस्रो दिन आज पनि दक्षिण एसियामा समावेशी तथा दिगो विकासका लागि आर्थिक एकीकरणलाई बलियो बनाउने विषयमा छलफल भइरहेको छ। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय तथा South Asia Watch on Trade Economics and इन्भाइरोमेन्टको संयुक्त आयोजनामा जारी सम्मेलनमा अन्तर्क्षेत्रीय व्यापार सम्भाव्यताको खोजी, दिगो विकासका लक्ष्य एवं समावेशी विकास, दक्षिण एसियामा विद्युत व्यापार तत्परताको आंकलन, अन्तर्क्षेत्रीय लगानी सम्भाव्यताको खोजी, व्यापार सहजीकरण, पारवाहन लगायत विविध विषयमा छलफल हुनेछ। सम्मेलनमा सरकारी प्रतिनिधि, कानूनविद, अर्थविद तथा शिक्षा क्षेत्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 150 भन्दा बढी व्यक्तिहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। आगामी 2 वर्षे कार्यकालको योजना तथा रणनीति तर्जुमा गर्न गैर आवासीय नेपाली संघ एनआरएनए को बैठक आज सुरु हुँदैछ। बैठकमा 8औं अधिवेशनमा निर्वाचित पदाधिकारीले आगामी कार्यकालका लागि योजना तथा रणनीति तय गर्ने एनआरएनएले जनाएको छ। काभ्रेको धुलीखेलमा बस्ने बैठक 3 दिनसम्म चल्नेछ। सो अघि राजधानीको टेकु स्थित एनआरएनए को कार्यालयमा पहिलो चरणको बैठक बस्नेछ। बैठकको लागि लाप्राक प्रोजेक्ट, एनआरएनए भवन, एनआरएनए फाउन्डेसन, नागरिकताको निरन्तरता, नेपालमा थप लगानी, खुल्ला विश्वविद्यालय, एनआरएनए पोलिसी इन्स्टिट्युट, वैदेशिक रोजगारीका समस्या, सम्भावना र चुनौती, राष्ट्रिय समितिको समन्वय, संघको सचिवालयको पुनर्संरचना लगायत एजेन्डामा छलफल हुनेछ। हवस् त इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।